धेरैजनाले सोधिराख्ने प्रश्न हो, क्यान्सरका बिरामीले के खान हुन्छ के खान हुँदैन भनेर, र त्यसै विषयमा आज जानकारी दिन गइरहेको छु। सामान्यतया सामान्य भाषामा भन्नुपर्दा क्यान्सरका बिरामीले नर्मल मान्छेले खान मिल्ने एउटा हेल्दी डाइट सबै कुरा खान मिल्छ। त्यसमा शर्त के छ भन्दाखेरि सफा हुनु पर्यो, चिल्लो पिरो मसला कम हुनु पर्यो। जस्तो अब हामी प्राय नर्मल मान्छेले खाना घरमा पकाउने छुट्टै पकाउनु पर्छ भन्ने छैन, तर खानेकुरा चाहिँ स्वस्थकर हुनु पर्यो र सफा हुनु एकदमै महत्त्वपूर्ण छ। तपाईँको यदि कुनै किमोथेरापी, रेडियोथेरापी या भर्खरै सर्जरी भएको छ भने बिरामीको इम्युनिटी पावर अलिकति कम हुने भएकाले इन्फेक्सनले एकदम छिटो छुने हुन्छ। त्यही भएर खानेकुराहरू सफा हुनु पर्यो। अब सफामा फलफुलहरू राम्ररी धुनु पर्यो र सकेसम्म बोक्रा फालेर खानेकुराहरू चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्छ। जस्तै केरा बोक्रा फालेर खान पाइयो, अनार भयो, त्यस्तै अब बोक्रासहित खानेकुरा जस्तै अङ्गुर भयो, हामीले त्यो चाहिँ अभोइड गर्नुपर्छ, आरु बखडाहरू अभोइड गर्नुपर्छ। यदि बोक्रासहितको बोक्रा अलि मजाले फाल्ने अनि बल्ल खाने, ताकि बाहिरको इन्फेक्सन हाम्रो शरीरमा नजाओस्। र अर्को कुरा चाहिँ अरू खानेकुरा जस्तो दाल भयो, पोषक तत्त्वहरू भेजिटेरियनहरूको लागि दाल भयो अनि सातुहरू भयो, त्यो चाहिँ अलि बढी मात्रामा लिने। अन्डा, यदि अन्डा लिनुहुन्छ भने माछा मासु नखाने भन्ने चाहिँ छैन, तर फ्रिक्वेन्टली खाने। क्यान्सरको उपचार गर्दाखेरि भोक लाग्ने अलिक कम हुन जान्छ, त्यही भएर त्यसको लागि चाहिँ हामीले अलिक फ्रिक्वेन्सी बढाउने, अहिले खाने एकछिनपछि फेरि थोरै थोरै मात्रामा खाने, ताकि शरीरलाई चाहिएको मात्रामा पुगोस्। त्यही भएर एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ खानेकुरा सफा हुनु पर्यो र पोषण, आफूलाई चाहिने पोषण चाहिँ प्रदान गर्ने हुनु पर्यो। एकदमै नर्मलै यो बजारबाट महँगा महँगा फ्रुटहरू, अब आजकल ड्रागन फ्रुट, एभोकाडो नै खानुपर्छ भन्ने छैन, सामान्य केराले पनि न्युट्रिसन दिन्छ। त्यही भएर आफ्नै घर वरिपरि पाइने कुराहरू सफा र एडिक्वेट क्वान्टिटीमा हामीले खानु पर्यो।